हेलो गाइस, के छ हाल खबर?
यतिकै
हामीहरू यहाँ डुल्न आएको छौँ।
यति मात्र। एपिएफलाई हेर्न सक्नुहुन्छ, यो अहिले ट्रेनिङ गर्दैछ। Hello everyone guys, good morning, welcome to my new vlog.
अभी थुक्ने गोटा होना तो फ्री आ जाए।
So guys, आज चाहिँ आइसकेको छु फेरि पनि मर्निङ वाक गर्न जाँदैछु। अहिले चाहिँ सबै दिन चाहिँ लेट भइहाल्छ, अहिले चाहिँ जाने बेलामै भिडियो गर्दैछु, भ्लग बनाउँदैछु। अहिले चाहिँ कति 6:30 बजिसकेको छ। अनि हेर्न सक्नुहुन्छ केटाहरू, तिनजना केटाहरू। अनि के हो, के कसलाई मार्दै हो,
रामु बुटे मुझे ढिल।
कति है कहाँ? यो देख्न सक्नुहुन्छ माछा मार्नको लागि चाहिँ यहाँ जाल लगाएको छ। यो बमाबाट पानी थोरै थोरै आउँदैछ।
नहीं काम ही करने।
पहिला त्यो बाढी महिनामा धेरै धेरै पानी आउँथ्यो क्या, अनि यहाँ पैटी लगाएको थियो, अनि पैटीबाट यो जालमा चाहिँ माछा चाहिँ समात्थ्यो। अनि हेर्न सक्नुहुन्छ अहिले यतिकै छाडेर गइसकेको छ। अनि यो अहिले यति हो। अनि योबाट पैनी भएर पानी जान्थ्यो। गाइज, म यो केटाहरूबाट सोध्दैछु सबैलाई भ्लग बनाउनलाई।
हमरो काम कर।
ल विवेक, भ्लग स्टार्टिङ गर ल।
अन्त यार कति कहू होइन।
डॉक्टर साहब
सुजित स्टार्टिङ गर।
हेलो गाइस, के छ हाल खबर?
यतिकै
हामीहरू यहाँ डुल्न आएको छौँ।
यति मात्र। अब नितेश राज
तो फाइनली गाइस मर्निंग वॉक हो चुके हैं।
हो चुक्यो। अब अमनलाई, अमन
अमन आई अमन बोलते है, आई अमन बोलते है।
होइन, तिम्रो नेपाली टेस्ट छ क्या यो? के केही भन न, केही कस्तो छ हाल खबर?
ठिकै छ, ठिकै छ।
ठिकै छ। गाइस हेर्न सक्नुहुन्छ सबैलाई चाहिँ लाज लाग्दैछ यहाँ बोल्नलाई क्यामेराको अगाडि। अनि सबैले चाहिँ यहाँबाट भाग्दैछ। अनि तर यो मैले यस्तो भ्लग बनाएर त्यो विवेकले अगाडिबाट गएर चाहिँ स्क्रिनमा हेर्दैछ कि कस्तो चाहिँ फ्रेम आउँदैछ त्यो। अनि गाइज, अनि हेर्न सक्नुहुन्छ सबै केटाहरूले। अब जाँदैछु, अब घर जाँदैछु, एक्सर्साइज भइसक्यो, जब भएका छैन अहिले गर्दैछु एक्सर्साइज। अब यो एपिएफहरूलाई हेर्न सक्नुहुन्छ, एपिएफलाई हेर्न सक्नुहुन्छ, यो अहिले ट्रेनिङ गर्दैछ। अहिले घर आइसक्यो गाइज हामीहरू। अनि छोटु पनि आइसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ गुन्डा उस्निँदैछ। के को लागि हो छोटु? भैँसको लागि। यो हेर्न सक्नुहुन्छ गाइज, भैँसी यो खान्छ यसै उमालेर, त्यसैको लागि हो। यसलाई गरम गरी यो धानको चाहिँ त्यो हुन्छ नि भुसा, त्यही भुसालाई पानी हालेर गरम गरेर त्यसको लागि खाना पकाउँदैछ यो। अनि यसको बच्चालाई हेर्न सक्नुहुन्छ। अनि तिनवटा भैँस छ छोटकाको। अनि अहिले म चाहिँ घरमा एक्लै छु, मेरो मम्मीहरू चाहिँ अनि भाइहरू खेत गइसकेको छ त्यो धानको बोझा बनाउन। अनि म यहाँ एक्लै छु किनभने मेरो हजुरबा चाहिँ आउनुहुन्छ, उहाँको लागि खाना म पस्केर दिइहाल्छु। अनि उहाँ खानुहुन्छ, तब म पनि गइहाल्छु खेतमा काम गर्नको लागि, धानको बोझा बनाउनुको लागि, धान कुटाउनुपर्छ त्यसको लागि। अनि अहिले एक्लै छु, हेर्न सक्नुहुन्छ कोही नि छैन यहाँ घरमा अहिले। अनि एकछिनमा अब हजुरबा पनि आउनुहुन्छ यहाँ। अनि म त खाना खाइसकेको छु। आज चाहिँ खाना भात अनि माछाको सुक्टीको तरकारी चाहिँ बनाउनु भएको थियो मेरो मम्मी। अनि सो अब खाइसकेको छु मैले। अनि म हजुरबाको लागि वेट गर्दैछु, अब कति टाइम लाग्छ आउनलाई। म त्यो अर्को घर छ नि मेरो, उता चाहिँ बस्नुहुन्छ मेरो हजुरबा, त्यहीँबाट नुहाइ धुवाएर अनि यहाँ आउँछ खाना खानको लागि। सो अब वेट गर्दैछु एकछिन। अब सो तब म पनि काम गर्न जान्छु, त्यो धानको चाहिँ बोझा बनाउन छ, त्यो काम गर्न जानुपर्छ। मेरो घरमा चाहिँ गोमन सर्प चाहिँ आएको थियो, आँगनमा थियो। अनि मैले चाहिँ उसलाई चाहिँ यो भित्र हेर्न सक्नुहुन्छ, यो बोमामा चाहिँ समातेर अनि चौरमा आइसकेको छु। हेर्न सक्नुहुन्छ चौरमा आएर यसलाई रेस्क्यु गर्न आइसकेको छु। किन मलाई गाउँको धेरै मान्छेहरू चाहिँ भन्दै थियो कि मार्दिनलाई, तर मैले मारेन यसलाई, किनभने यो पनि हाम्रो चाहिँ इन्भाइरोमेन्टको लागि राम्रै हुन्छ, हाम्रो लागि नै राम्रो हुन्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ ब्यालेन्स गर्नको लागि यिनीहरू चाहिँ पनि हाम्रो चाहिँ लागि बेस्ट हुन्छ। त्यही भएर मैले यसलाई मारेन यो सर्पलाई। अनि यहाँ आएर म रेस्क्यु गरिदिँदैछु। अनि मेरो घरको आँगनमा आइसकेको थियो, अनि कसैले चाहिँ देखिरहेको थिएन। अनि मेरो आमा चाहिँ नुहाएर हेऱ्यो कि आँगनमा साँप छ, सर्प छ। त मेरो मम्मीले मलाई भन्यो कि घरमा सर्प आइसकेको छ, त्योलाई हेर। अनि मैले हेरेँ त गोहुमन सर्प थियो।
अनि म यसलाई रेस्क्यु गर्दैछु अनि म तपाईँहरूलाई हेराउँदैछु गाइज। आए अहिले धर चल जेतै गहुमन घरे। हाँ गइसक्यो गाइज, हेर्न सक्नुभयो कति छिटो गइसक्यो। हट यार, राम्ररी सरकै भिडियो आएन यार। मैले खोज्दै थियो कि राम्रो भिडियो आउँछ त्यो सरको अनि राम्रो तपाईँहरूलाई हेर्नमा लाग्छ, तर त्यो मलाई आफै डर लाग्दै थियो क्या त्यो खोल्दाखेरि, त्यही भएर राम्रो भिडियो आएन guys. So sorry for that यार। अनि गाइज अहिले अब जाँदैछु ब्याङ्कमा जाँदैछु, मम्मीको डिमेट एकाउन्ट खोलाइदिनको लागि जाँदैछु। अस्ति गएको थिएँ तर अस्ति खोल्न पाएन, त्यो डकुमेन्ट नै सब्मिट गर्न पाएन क्या, त्यही भएर आज सबै डकुमेन्टहरू लिएर जाँदैछु अनि आज सब्मिट गरिदिन्छु। अनि तब एक दुई दिनपछि खोलिहाल्छ demat account. So finally guys अब ब्याङ्कको काम सकियो। सो डिमेट एकाउन्ट खोल्नको लागि प्रोसेसमा गइसकेको छ। अब ब्याङ्कमा अब जानु पर्दैन, एक दिन मात्र अब जानुपर्छ। त्यो के भन्छ मेरो सेयरको एकाउन्ट ओपनिङ गर्नको लागि त्यो फर्म भर्नको लागि मात्र जानुपर्छ। त्यसपछि त सबै त्यहाँ CRN number सबै आइहाल्छ, मोबाइलको जिमेलमा नि आइहाल्छ। सो अब फाइनली अब त्यो काम नै सक्यो अब। सो गाइज आज चाहिँ मेरो चाहिँ ठुलो अङ्कलको छोराको चाहिँ छोरी भएको आज 6 दिन भइसकेको छ। अनि हाम्रो यता चाहिँ 6 दिनपछि चाहिँ बच्चा जन्मिँदाखेरि त्यसको छठियार हुन्छ, त्यस्तो रसम हुन्छ यहाँ। सो त्यहीको आज चाहिँ भोज भतेरहरू छ, त्यसैको आज काम गर्न जाँदैछु। के गर्दै हो?
ओकरा घेदियो ना
ए मेन हलवाई त छोइदिन्छ यो।
या है हम तो लेबर छी। अपन के पोस्ट कर दे
यो गाइज हेर्न सक्नुहुन्छ यही
नहीं अपन के मेंबर के वो मतलब बहुत के निमन मतलब अथी हो गया, बहुत निमन तो दे पूरा कर बाकी उदय सिंह गांव वाला वीडियो हमरा अभी
सबै अपन कटपुला टिमको सबै परिवारलाई चाहिँ चुलिया नेवार नाता भयो, सबैजना आउनु होला।
स्थान बाल मान के घर नहीं।
जो आउन सक्दैन उसलाई टेम्पूको व्यवस्था छ ल्याउनको लागि।